दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनु। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी। निर्वाचन आउन मात्रै अब 26 दिन बाँकी रहँदा राजनीतिक दलका गतिविधि, साथै सरकारले के कस्ता तयारी गर्दैछ र नेकपा एमालेलाई निकै ठूलो झड्का संकेत लाग्ने देखिएको छ, किनकि यतिखेर कुनै पनि पार्टीले एमालेसँग गठबन्धन नगर्ने निर्णय गरिसकेका छन्, जसले गर्दा एमाले अध्यक्ष ओली र महेश बस्नेत लगायतका धेरै नेताले यसपालि विरासत जोगाउन मुस्किल हुनेछ। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिएका उम्मेद्वारमा सबैभन्दा बढी रासोपाका नेता कुलमान घिसिङको आग्रह, भाषण होइन काम गर्नेलाई भोट दिनुहोस्। निर्वाचन आयोगले भन्यो अब ढुक्कसँग निर्वाचन हुन्छ, कसैले बिथोल्न सक्दैन। चितवनमा रविसँग काङ्ग्रेस उम्मेद्वारको जम्का भेट, स्वस्थ प्रतिस्पर्धा गर्ने दुवैजनाको बाचा। नेतृत्व कसीमा बालेन शाह व्यक्तित्व, बालेनको भावुक स्टाटस, माया मात्रै रहेछ देशभरि। ओलीलाई आफ्नो बारे निकै चिन्ता, प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर भने मेरो सुरक्षा हुनैपर्छ। सुन चाँदीको मूल्य घट्यो, तोलामा कतिमा हुँदैछ आज पनि कारोबार। रासोपाको धोका हाम्रा लागि ठूलो पाठ भयो, आत्तिएका छैनौँ कुलमान घिसिङको भनाई। ओली बालेन प्रतिस्पर्धाले प्रभावित कोशीको जनमत संग्रह। चुनावी प्रचारमा कारको ठक्करबाट बालिकाको मृत्युमा रासोपाद्वारा दुःख व्यक्त, राहत दिने घोषणा। मतदातासँग कुलमान घिसिङको आग्रह, काम गर्नेलाई जिताउनुहोस्। हाजिरी जमानीमा छुटेको एक महिना नबित्दै दुर्गा प्रसाई फेरि पक्राउ। आगो लगाउने होइन, देश सम्हाल्ने शक्ति चाहिएको गगन कुमार थापाको भनाई। रासोपा भर्सेस एमाले ओलीको आरोप, सरकार चुनावबाट भाग्न खोज्दैछ। महेश बस्नेतसँग तत्कालै गरेको कुरा। चुनावको 5 दिन अघि नै ओलीलाई दोषी ठहराएर पक्राउ गर्ने तयारी गरिएको खुलासा। निर्वाचन आउन 27 दिन बाँकी रहँदा 60 जिल्लाको मतपत्र छपाई सकियो, प्याकिङको काम धमाधम। एमालेलाई गढ जोगाउन चुनौती, निर्वाचनका लागि सुरक्षा तयारी तीव्र। ओली बालेन प्रतिस्पर्धाले यस्तो छ झापाको अवस्था। दुर्गा प्रसाईलाई के कसुरमा पक्राउ गरियो आजको समाचारमा। सामाजिक सञ्जाल विधेयक फिर्ता सम्बन्धी प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत गर्दै प्रधानमन्त्री सुशीला कार्की। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्तिपूर्ण निर्वाचनको वातावरण बनेको बताएका छन्। सुरुमा शान्ति सुरक्षाको विषयमा के कसो हुने भन्ने जिज्ञासा रहे तापनि अब त्यस्तो नरहेको भण्डारीले बताएका हुन्। यो शताब्दीकै सुरक्षाको सन्दर्भमा पेचिलो छ भनेर निर्वाचन घोषणा भएको भोलिपल्टदेखि नै हामीले छलफल सुरु गरेका हौँ। कावा प्रमुख, कामचलाउ प्रमुख आयुक्त भण्डारीले हामीलाई जानकारी दिए। भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनले देशमा निकै ठूलो उथलपुथल मचायो। त्यसक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था बन्यो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेका हुन्। यसकारण प्रारम्भमा सुरक्षाको विषयलाई लिएर धेरैको चासो रहनु स्वाभाविक रहेको कामचलाउ प्रमुख आयुक्त भण्डारी बताउँछन्। विद्रोह पछिको यो सरकार हो, संविधान जीवित छ। उनी भन्छन्, पुरानो भइरहेको शक्ति र नयाँ आएका शक्तिहरूको बीचमा सन्तुलित वातावरण कायम भएन भने निर्वाचन शान्तिपूर्ण वातावरणमा हुँदैन। सुरक्षाका चुनौती पहिचान गरेर सरकारसँग पटक पटक छलफल गरिएको उनले जानकारी दिएका छन्। शान्ति सुरक्षाका सन्दर्भमा दलको नेता दलले छानेको उम्मेद्वारको विषय आउने गरेको पनि उनले स्मरण गरे। अझ निर्वाचन प्रक्रियामा भाग लिन मतदान गर्न जाने मतदाताको सुरक्षाको विषय केन्द्रित छलफल पनि हुँदै आएका छन्। उनले हामीलाई फोनमा कुराकानी गर्दै भनेका छन्। सरकार र सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचन आयोगले गर्दै आएका छलफलका आधारमा अहिले मतदाताको सुरक्षा गर्न सुरक्षा निकाय सक्षम रहेको पाइएको उनले बताएका छन्। सबै कोणबाट हेर्दा अब शान्तिपूर्ण सुरक्षाबारे धेरै टाउको दुखाउनु पर्ने आवश्यकता देखिएन। निर्वाचन ढुक्कसँग हुन्छ, शान्तिपूर्ण हुन्छ। यहाँ कसैले बिथुल्न सक्दैन। बिथुल्न खोज्ने तत्त्व सुरुमै परास्त भएपछि कुरा सकिएको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीले उनलाई काठमाडौँको चालना खेलबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले दुर्गा प्रसाई पक्राउ परेको पुष्टि गरे पनि उनीमाथि लगाइएको अभियोगबारे भने स्पष्ट खुलाउन चाहेनन्। तर यसअघि दिएको विवादास्पद अभिव्यक्ति सार्वजनिक अभिव्यक्तिसँग पक्राउ जोडिएको आशंका गरिएको छ। प्रसाई गत माघ 5 गते।
सार्वजनिक शान्ति विरुद्धको कसुरमा पोखराबाट पक्राउ परेर काठमाडौँ ल्याइएका थिए। भोलिपल्ट माघ 6 गते हाजिर जमानीमा रिहा भएका उनी एक महिना नहुँदै फेरि प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्गा प्रसाईले हालै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सभापति गगन थापा पक्षले निर्वाचन आयोगलाई रकम बुझाएर आधिकारिकता लिएको दावी गर्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले अनुसन्धानका लागि प्रहरलाई पत्रचार गरेको थियो। सम्भवतः उक्त आरोपका कारण दुर्गा प्रसाई फेरि पक्राउ गरिएको आकलन गरिएको छ। पछिल्लो समयमा आफ्नो पक्षमा जनमत पार्नको लागि कहिले कसको विरोध त कहिले कसको विरोध उनले निरन्तर रूपमा गर्दै आइरहेका छन्। सबै कुरा आफू जान्ने सुन्ने भएको भन्दै उनले सबैको आलोचना गरिराखेका छन्। राजसंस्थाको अभियान चलाएर हिँडेका दुर्गा प्रसाई पछिल्लो समयमा राजसंस्थाबाट पीडित भएको समेत गुनासो गर्ने गरेका थिए भने यसपालि अब नयाँ शक्तिहरूप्रति उनीको आक्रोश ज्यादै देखिएको छ। बालेन शाह, रवि लामिछानेलाई विभिन्न लालछना लगाइरहेका प्रसाई अन्तत फेरि प्रहरीको खोरमा पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कुनै पनि प्रकारको हिंसा र उत्तेजनाको राजनीतिबाट देशलाई जोगाउने जिम्मा नेपाली काङ्ग्रेसले लिने बताएका छन्। आगो लगाउने र उत्तेजनाको राजनीति जसले पनि गर्न सक्ने भन्दै थापाले देशलाई सम्हाल्ने शक्ति काङ्ग्रेस मात्रै भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस कास्कीमा भएको कार्यकर्ता भेटघाटमा बोल्दै सभापति गगन थापाले भदौ 24 को जस्तो घटना हुन नदिने जिम्मा नेपाली काङ्ग्रेसले लिने बताएका छन्। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्ष जल्दैन भन्ने जिम्मा काङ्ग्रेसले लिन्छ। आगो जसले पनि लगाउन सक्छ, निभाउन काङ्ग्रेसले मात्रै सक्छ। उत्तेजना जसले पनि फैलाउन सक्छ, सम्हाल्न काङ्ग्रेस मात्रै चाहिन्छ। नेपाली काङ्ग्रेसको चरित्रले नै हिंसा र उत्तेजनाको राजनीति गर्न नसक्ने भन्दै उनले देशलाई सम्हालेर लैजान सक्ने शक्ति काङ्ग्रेस मात्रै भएको ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसप्रति आम मतदाताको रिस र आवेग रहेको भन्दै त्यसलाई सुन्ने र सम्बोधन गर्ने गरी आफूहरू रूपान्तरण भएर आएको थापाको भनाइ छ। भ्रष्टाचारको मुद्दा अहिले समाजमा सबैभन्दा ठूलो मुद्दा रहेको भन्दै सभापति गगन थापाले घर घरमा पुगेर नेपाली काङ्ग्रेसले देशलाई भ्रष्टाचारको आहलबाट मुक्त गर्न सक्ने विश्वास दिलाउन कार्यकर्तालाई आह्वान गरेका छन्। जसरी हिंसाको आहलबाट देशलाई नेपाली काङ्ग्रेसले बाहिर निकाल्यो, त्यसरी नै भ्रष्टाचारको आहलबाट बाहिर निकाल्छ भन्ने विश्वास दिलाउन चाहन्छौँ। काङ्ग्रेस एक ढिक्का भएर चुनावमा जानुपर्ने भन्दै उनले विगतमा नेता तथा कार्यकर्ता कहाँ उभिए भन्ने कुराले अर्थ नराख्ने बताए। नेपाली काङ्ग्रेसलाई दुःखका बेला साथ र मत दिएका प्रत्येक व्यक्तिका घरमा गएर उनीहरूका कुरा सुन्न र बदलिएको काङ्ग्रेसले उनीहरूको गुनासो सम्बोधन गर्ने विश्वास दिलाउन पनि उनले निर्देशन दिएका छन्। हिजो मन दुखाएर जानुभएका साथीहरूलाई घर फर्काउनु पर्नेछ। दुःख गरेका साथीहरूलाई खोजी खोजी भेट्न जान्छौँ, आशीर्वाद लिन्छौँ। उहाँहरू काङ्ग्रेस खोज्दै आउने होइन, हामी उहाँहरूलाई खोज्दै जानेछौँ। पछिल्लो समयमा काङ्ग्रेस फुटेको नभई सबै एउटै घरमा आउने, चुनावसम्म सबै काङ्ग्रेस एकजुट हुनुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनको मिति नजिकै जाँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि दबाव बढाउँदै रासोपामाथिको प्रहारलाई तीव्र बनाइरहेका छन्। मौसमको कारण केही स्थानमा निर्वाचन हुन नसके दुई चरणमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाइपछि ओली नराम्रोसँग चिडिएका छन्। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिलाई उनले गम्भीर षड्यन्त्र भन्दै सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएका छन् भने संसद पुनर्स्थापनाका मुद्दालाई समेत जोडतोडले उठाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीले सरकारका कमजोरी र रासोपाका कमजोरी औल्याउँदै भाषण मार्फत आगो ओकल्ने काम गरिराखेका छन्। रासोपाका नेता तथा कार्यकर्ताहरूले ओलीलाई जेनजी हत्याराको आरोप लगाउँदै निरन्तर प्रहार गरेपछि ओलीले पनि प्रत्युत्तरमा जवाफी फायर खोलेका छन्। ओलीले सरकार र रासोपामाथि समेत दबाव बढाउने र अभिव्यक्ति दिन थालेका छन्। ओलीसहित सिङ्गो नेकपा एमालेलाई अहिले भदौ 23 गतेको जेनजीहरूको हत्या गरेको आरोपसहित तत्कालीन प्रधानमन्त्री रहेका ओलीमाथि कारवाही हुनुपर्ने मागसहित रासोपाका नेता तथा कार्यकर्ताहरूले सञ्जाल तताइरहेको देख्न सकिन्छ। निरन्तर रूपमा रासोपाका नेता तथा कार्यकर्ताहरूले ओली र एमालेमाथि प्रहार केन्द्रित गरेपछि ओली र एमाले नेताहरूले समेत रासोपालाई देश जलाउनेहरू भनिरहेका छन् भने सरकार देश जलाउनेहरूले बनाएको आरोप लगाइरहेका छन्। केही दिन अगाडि ओलीले आफूसँग प्रतिस्पर्धामा उत्रिएका बालेन र रासोपालाई केन्द्रित गर्दै बतासे अन्डाले चल्ला नकार्ने अभिव्यक्ति दिएका थिए। ओलीले मात्रै होइन, एमाले नेता कार्यकर्ताहरू समेत विभिन्न माध्यमबाट पछिल्लो समय रासोपाका समर्थकहरूलाई देश जलाउनेहरूले देश बनाउनेहरूमाथि आक्रमण गरेको बताइरहेका छन्। बुधबार नेकपा एमालेको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा समेत नेकपा एमाले निर्वाचन कमान्डर रामबहादुर थापा बादलले रासोपातर्फ केन्द्रित गर्दै देश जलाउनेहरूको समूह भने। सरकारले मौसमका कारण समयमा निर्वाचन हुन नसक्ने बताएपछि ओलीले देशभर एकै दिनमा निर्वाचन हुनुपर्ने भन्दै सरकारमाथि दबाव बढाएका छन् भने यस्तो अभिव्यक्तिलाई गम्भीर षड्यन्त्रको व्याख्या गरिरहेका छन्। अध्यक्ष ओलीका पछिल्ला धेरै अभिव्यक्तिहरू आक्रामक मात्रै होइन, विवादित पनि बनिरहेका छन्। उनका कतिपय अभिव्यक्तिहरू आफू बाहेक अरूले देश चलाउनै नसक्ने, देश हाँक्नै नसक्ने भन्ने किसिमका पनि देखिन्छन्। त्यस्तै केही अभिव्यक्तिहरूमा ओली सामुदायिक र भूगोल केन्द्रित पनि बनिरहेका छन्। यद्यपि ओलीका पछिल्ला केही असंयमित अभिव्यक्तिहरू सुन्दा उनी भित्रभित्रै निकै विचलित भइरहेको जस्तो देखिन्छ। ओलीसहित एमालेका अन्य नेताहरूको समेत पछिल्लो समय त्यस्तै अभिव्यक्ति सुन्न सकिन्छ। नेकपा एमालेका जनहरूको यतिखेर भोक तिर्खा प्यास मेटिएको छ, मुटुमा ढ्याङ्ग्रो बजिएको छ। यद्यपि ओलीका पछिल्ला केही बहसले यस्तो देखाउँछ कि ओली पुरै मानसिक सन्तुलन बिग्रेको जस्तो देख्न सकिन्छ। ओलीसहित एमालेका अन्य नेताहरू पनि नयाँहरूप्रति आक्रामक रूपमा प्रस्तुत भइरहँदा एमालेहरूको सिट जमानत जफत हुने सम्भावना बढेको हो कि भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। उनीहरूको अभिव्यक्ति रासोपा लक्षित नै छन्। यसले ओली र एमाले अशान्त बनेको देखिन्छ, तर यसलाई अर्को पक्षबाट हेर्दा नेकपा एमालेको नयाँ रणनीतिको रूपमा समेत लिन सकिन्छ। रासोपाका नेताहरूले एमाले अध्यक्ष ओलीमाथि हत्यारा भएको करार गरिरहँदा एमाले नेताहरूले पनि त्यसलाई काउन्टरको रूपमा देश जलाउनेहरूको समूह भन्दै अगाडि बढेको देखिन्छ। बालेनलाई एमाले नेताहरूले लुसिफर भन्दै तीव्र प्रहार गरेपछि बालेन रासोपाको राजनीतिमा जोडिएको चर्चा हुने गरेको छ। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बन्न भनिए पनि उनी मानेनन्। त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको थियो। यसैगरी ओली र एमालेमाथि जेनजी हत्याराको आरोप लगाउँदै रासोपा समर्थक अगाडि बढेपछि एमाले काउन्टर प्रहार अगाडि सारेको देखिन्छ। एमालेका केही नेताहरूले अनौपचारिक कुराकानीका क्रममा ओली र एमाले माथि नै प्रहार गर्ने गरी अगाडि बढेको समूहलाई समेत पहिचान गरी एमाले उनीहरूमाथि आक्रामक रूपमा अगाडि बढ्ने तयारीमा जुटेको बताउन थालिएको छ। बुधबारको पत्रकार सम्मेलनमा बोल्ने क्रममा रामबहादुर थापा बादलले समेत देश जलाउनेहरू र उनीहरूले निर्माण गरेको सरकारलाई नङ्ग्याउने र भण्डाफोर गर्ने काम भइ नै भइरहेको भन्दै त्यसतर्फ इङ्गित गर्न खोजेको देखिन्थ्यो। तर यस्ता पछिल्ला परिदृश्यले राजनीतिक रूपमा आलोचना गर्ने भन्दा पनि एमाले र रासोपा दुवैतर्फका नेता तथा कार्यकर्ताहरू व्यक्तिगत रूपमै आरोप प्रत्यारोपमा उत्रिँदा मुलुक नै थप अशान्त बन्ने गरेको छ। राजनीतिक चरित्र देखाउने मुलुकको भविष्यको आकाशमा देखिएको कालो बादल हटाउँदै देशलाई शान्तिको बाटोमा हिँडाउनु पर्नेमा दुवै पक्षले संयमता गुमाएको देखिन्छ। यसले भविष्यमा मुलुकलाई थप द्वन्द्व र हिंसाको बाटोमा नलैजाँदा भन्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले आगामी निर्वाचनको माहौल र नयाँहरूको दबदबाका कारण मनोवैज्ञानिक दबावमा परेको छ। मुख्यतः एमाले नेतृत्वकै सरकार रहँदा जेनजी आन्दोलन भयो र यस लगत्तै हुन लागेको निर्वाचनमा पनि जनमत घट्ने त्रासका कारण एमाले मनोवैज्ञानिक दबावमा परेको देखिन्छ। देशव्यापी रूपमा नयाँ दलप्रतिको आकर्षण बढेको छ भने मतदाताहरू पनि अब मत परिवर्तन गर्नेतर्फ नै केन्द्रित देखिन्छन्, जसले एमालेमाथि अप्ठ्यारो सिर्जना गरिदिएको छ। नेकपा एमाले विगतमा साङ्गठनिक रूपमा बलियो रहेको पार्टी हो, तर झापा 5मा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रेपछि नेकपा एमालेलाई अस्तित्व जोगाउन मुस्किल पर्ने देखिएको छ। त्यस्तै गरी देशभरिका मतदातामा देखिएको रासोपाप्रतिको उत्साहले पनि एमाले र ओलीलाई बालेन भारी पर्दै गएको देखिन्छ। त्यस्तै एमाले भने निर्वाचनमा गठबन्धन र तालमेलका लागि अन्य दलहरूसँग आह्वान गरिरहेको छ, तर पनि अहिलेसम्म प्रगतिशील लोकतान्त्रिक पार्टी बाहेकका दलले ओलीसँग तालमेल गर्न तत्परता देखाएका छैनन्। नेकपा एमाले हरसम्म सबै दलहरूसँग गठबन्धन वा तालमेलको लागि भित्री रूपमै छलफल चलाइराखेको छ। यद्यपि काङ्ग्रेसले भने कुनै दलसँग तालमेल नगर्ने निष्कर्ष दिएको छ। अर्कोतर्फ नेकपाले पनि अहिलेको स्थितिमा कुनै दलसँग गठबन्धन नगर्ने भनेर स्पष्ट पार्दा ओलीलाई बेचैन सुरु भएको छ। केपी शर्मा ओलीले फेसबुक पोस्टमा पब्लिक डिबेटको लागि तयार गरेको भएको उद्घोष गरेपछि सोही पोस्टमा गएर बालेन शाहले 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते देश जलाएको भन्दै उल्टै प्रत्यारोप लगाएपछि ओलीमाथि बालेन भारी परेका छन्। बालेनको प्रत्यारोपपछि मात्रै पनि ओलीले विभिन्न चरणमा आफूले भदौ 23मा गोली चलाउन आदेश नै नदिएको भनेर स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। ओलीले सबैभन्दा पहिले भिडियो सन्देश नै जारी गरेर आफूले गोली चलाउन आदेश नदिएको स्पष्ट पार्न खोजेका थिए। त्यसपछि ओलीले आफूमाथिको आरोपलाई मत्थर पार्नका लागि देशभरका कार्यकर्तालाई भरम चिरौँ भन्दै एक पत्र सन्देश नै जारी गरेका थिए, जुन पत्रसँगै ओलीले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको भनेर भरम चिर्न आग्रह गरे। उनले अझै पनि हरेक जसो ठाउँमा यही विषयलाई दोहोऱ्याइरहेको देखिन्छन्, जसले पनि उनी अत्तालिएको विश्लेषण भइराखेको छ। रासोपाप्रति आएको देशव्यापी लहरले ओलीमा अत्यास नै देखिन्छ। ओलीलाई अहिले निर्वाचनको एजेन्डा र चुनावी तयार भन्दा पनि आफूमाथि लाग्दै आएको आरोपको नै प्राथमिकता दिइरहेका छन्। ओलीले अन्य दलहरूसँग गठबन्धनका लागि गरेको प्रस्ताव अस्वीकृत हुँदा थप चिन्ता र पीडामा देखिएका छन्। जेनजी आन्दोलनपछिको परिस्थितिले ओलीलाई राजनीतिक र मनोवैज्ञानिक रूपले कमजोर बनाएको छ। यही अवस्थामा हुन लागेको निर्वाचनमा एमालेप्रति जनताको अभिमत कस्तो प्रकट होला, यो भने निर्वाचन परिणामले पक्कै पनि देखाउनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावी अभियानका क्रममा रौतहटमा सवारीको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएपछि रासोपाले विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले शुक्रबार विज्ञप्ति जारी गर्दै घटनाप्रति दुःख व्यक्त गर्दै पार्टीका तर्फबाट मृतक परिवारमा आवश्यक राहत तथा सहयोग गर्न तयार रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, रौतहटमा चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधनको ठक्करबाट 4 वर्षीय बालिकाको असामयिक निधन भएको खबरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अत्यन्तै स्तब्ध र मर्माहत भएको छ। यस कठिन र शोकको घडीमा मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछौँ। पार्टीले यस घटनालाई अत्यन्तै गम्भीरताका साथ लिएको छ। घटनाको वस्तुनिष्ठ छानबिनका लागि स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न हामी प्रतिबद्ध छौँ। कानुनी प्रक्रिया र पीडित परिवारलाई न्याय दिलाउने सन्दर्भमा पार्टीले कुनै कसर बाँकी राख्ने छैन। साथै पीडित परिवारलाई हुन सक्ने राहत र सहयोगका लागि पार्टीका तर्फबाट आवश्यक पहल भइरहेको जानकारी गराएका छन्। चुनावी अभियानका क्रममा प्रयोग हुने सवारी साधनहरूको परिचालनमा उच्च सतर्कता अपनाउन र सुरक्षा संवेदनशीलतालाई प्राथमिकता दिन पार्टी पंक्ति, उम्मेद्वार र सवारी चालकहरूलाई कडा निर्देशन समेत जारी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगत 2 सातादेखि नेपाली सञ्चार र सञ्जाल जगत भावी प्रधानमन्त्रीका दावेदारहरूबीच सार्वजनिक बहस गराउने भन्ने प्रस्ताव र प्रश्नहरूमा अति व्यस्त देखिए। संस्थागत रूपमा दलभित्र प्रस्तावित र पारित नभए पनि एमाले र नेकपाको नेतृत्वमा सरकार बन्ने माहौल बने प्रधानमन्त्री हुने मै हुँ भन्ने सन्देशसहित पुष्पकमल दाहाल र केपी शर्मा ओली हौसिए र आफूहरू तयार रहेको कुरा विभिन्न सञ्चार माध्यमहरूमा बाहिर ल्याए। नेपाली कांग्रेसका उम्मेद्वारलाई सार्वजनिक बहसमा आफूहरूले टुडी खेलमै पनि पठाउन तयार भएको भनाई उपसभापति विश्वप्रकाश शर्मा मार्फत आइरहँदा सभापति गगन थापाले पनि नेतृत्वको मिसन, भिजन र गोल प्रस्तुत गरी जनसमक्ष पुर्याउन यो राम्रो अवधारणा र मञ्च भएको तथा यस्तो अवसर प्राप्त भई आफूले भरपूर प्रयोग गर्ने प्रतिक्रिया दिए। तर राजसभाबाट प्रस्तावित बालेन शाहले भने 76 जना मानिसको हत्या र आतंककारी ओलीसँग एउटै मञ्चमा नबस्ने भन्दै लेखे, जुन प्रतिक्रियालाई लिएर निर्वाचन आयोगले उनीसँग जवाब समेत मागेको छ। कार्यकारी नेतृत्व नै घोषणा गरेर निर्वाचनमा जानु संसदीय प्रणाली र परम्परा नभई राष्ट्रपति प्रतिस्पर्धाको अभ्यासको सक्कल हो भन्ने एउटा पक्ष छ, जुन अमेरिकी राष्ट्रपति बहसको ढाँचा र अभ्यासको नजिक छ। सामान्यतया सबै निर्वाचित सांसदको संसद बहुमत प्राप्त गर्ने र सरकारको नेतृत्व गर्ने अवसर बराबर हुन सक्छ भन्ने मान्यतालाई ध्यानमा राखेर यसो भन्नु स्वाभाविक पनि हो। भारतकै संसदीय इतिहासमा संसदमा 10% भन्दा कम सङ्ख्यामा सदस्यको सहयोगका नेता चन्द्रशेखर प्रधानमन्त्री बनेको अनुभव छ। झारखण्ड विधानसभामा त एकल स्वतन्त्र सदस्य पनि मुख्यमन्त्री भएका थिए। संसदीय व्यवस्थामा प्रधानमन्त्री जो पनि बन्न सक्ने, संसदीय दलको नेतृत्वमा हुने प्रतिस्पर्धाबाट सांसदहरूलाई वञ्चित गरिएको, प्रधानमन्त्रीको उम्मेद्वार निर्वाचन क्षेत्रमै हार्न पनि सक्ने, यो अवस्थामा प्रधानमन्त्री प्रत्याशी बाहेक अन्य सांसदले संसदीय दलको नेतृत्व प्राप्त गर्न सक्ने जस्ता तर्क आधारहीन होइनन्। तर स्थापित मान्यता के हो भने कतिपय अवस्थामा व्यवहारिक अभ्यासहरू कालान्तरमा सिद्धान्त बन्छन् भने कतिपय प्रतिपादित सिद्धान्तहरू व्यवहारमा अभ्यास गरिन्छ, नभए खारेज हुँदै जान्छन्। संसदीय प्रणालीको जननी मानिने बेलायतमा र विश्वकै ठूलो लोकतन्त्र मानिने भारतमा पनि पछिल्ला दशकमा प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर संसदीय निर्वाचनमा जाने अभ्यास विकसित भइसकेको छ। दल र सरकारको नेतृत्व फरक व्यक्ति हुन सक्ने सम्भावना लोकतन्त्रमा बढी भएकाले पनि पार्टी नेतृत्वभन्दा बाहिर कोही लोकप्रिय, विश्वसनीय र भरोसायोग्य व्यक्तित्व छ भने उसले नै सरकारको नेतृत्व गरेर अगाडि बढ्न पाउनु दल, देश र देशवासीका लागि हितकर हुने मान्यता छ। यसका पनि सकारात्मक र नकारात्मक पक्ष छन्, तर दलको नेता र सरकारको नेतृत्व फरक भएमा धेरै हदसम्म अनियमितता कम हुने, शक्ति पृथकीकरण तथा अवरोध र सन्तुलनको सिद्धान्त मर्म अनुसार कार्यान्वयन पक्का हुने देखिन्छ। कम्युनिस्ट पार्टी वा प्रणालीमा दलका प्रमुख बाहेक अर्को व्यक्ति कार्यकारी प्रमुखका रूपमा सरकारमा जाने कुरा अनुमान र अभ्यास गरिएको खासै देखिन्न, तर यसपालि भने बहस निकै छेडिएको छ। फागुन 21 गतेको निर्वाचनपछि ओली बालेन र गगन थापा बीच प्रधानमन्त्रीको होडबाजी नै चलेको छ। बाहरूको सत्ताको आसक्ति तौलिन अचम्म भए पनि देउबाको लालच, ओलीको उद्दण्डता, अकर्मण्यता, स्वेच्छाचारिता र दाहालको अति अस्थिर असन्तुलित चरित्र मूलत यावत राजनीतिक दुष्चक्रको जिम्मेवार हुन्। कम्युनिस्ट पृष्ठभूमि र दलका नेतृत्व हातमा भएकाले निर्वाचन जितेका खण्डमा ती दलका प्रधानमन्त्रीका उम्मेद्वार प्रष्ट छन्। त्यसमा पनि जेनजी आन्दोलन, विद्रोह र विध्वंसमा बलिदानमा जिम्मेवार र जवाबदेता हुनुपर्ने ओलीले अरूतिरै औला ठडाएर आफू चाहिँ हरिश्चन्द्र बन्न खोज्नलाई क्षम्य मान्न सकिँदैन। तर बारम्बार प्रशिक्षित भएर अक्षम प्रमाणित र पछिल्लो राजनीतिक प्रलयका प्रमुख प्रेरक र प्रवर्तक मानिएका तीनमध्ये।